प्रहरी कार्यालयमा महिलामाथि कुटपिट गरेको अभियोगमा आफूलाई अभियन्ता बताउने ज्वाला सँग्रौला सहित 3 जना पक्राउ परेका छन्। काठमाडौँ प्रहरी प्रमुख एसएसपी अशोक सिंहका अनुसार ज्वालासँगै शर्मिला वाइबा र हिमाल उपाध्याय पक्राउ परेका छन्। पीडित खुसबु घिमिरेले दिएको किटानी जाहेरीका आधारमा उनीहरूलाई अभद्र व्यवहारको कसुरमा अनुसन्धानका लागि पक्राउ गरिएको प्रहरीले जनाएको छ। सँग्रौलामाथि ट्राफिक प्रहरी वृत्त महाराजगञ्जका प्रहरी सहायक निरीक्षक असै मणिकान्त झालाई दुर्व्यवहार गरेको पनि आरोप छ। झालाई उनले सरुवा गराइदिने धम्की दिँदै रङ्गभेदी अभिव्यक्ति दिएकी थिइन्। त्यसको चर्को विरोध भइरहेका बेला झाको काज सरुवा भएको खुल्यो। पछि ट्राफिकले पुनः उनलाई महाराजगञ्ज नै फिर्ता पठाएको थियो। उनी विरुद्ध मधेसी आयोगमा बुधबार उजुरी परेको थियो। सामाजिक अभियन्ताको भेषमा ठगी गरेको भन्दै उनीहरूको आलोचना हुने गरेको छ। प्रहरी परिसर टेकुमा राखिएका बेला सँग्रौलालाई पनि पीडितको तर्फबाट बताउने सुजन खत्री र सुमन चित्रकारले कुटपिट गरेका छन्। उनीहरूले आफूलाई युवा सङ्घको कार्यकर्ता बताएका छन्। पीडित खुसबु पनि युवा सङ्घकी नेत्री हुन्। काठमाडौँ प्रहरीका अनुसार सँग्रौलामाथि कुटपिट गर्नेलाई पनि पक्राउ गरिएको छ। पक्राउ परेका सबैमाथि अनुसन्धान सुरु भएको प्रहरीको भनाइ छ। अभियन्ता ज्वाला सँग्रौलाको पक्राउ सम्बन्धी यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै अपडेटको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला।
Lumbini Online TV. Subscribe us for more videos.